सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई म बिजनेस ट्रेनर, मोटिभेसनल स्पिकर तथा लेखक आनन्द शर्माको तर्फबाट नमस्कार। अरूले के सोच्छन् भन्ने कुरा जीवनमा कहिल्यै नसोच्नुहोला तपाईहरू। यस्तो लुगा लगाएर हिँड्नु र अरूले के भन्लान, घर बाहिर यसरी काम गर्नु र आफन्तले देखे लाज लाग्दैन, पैदल हिँडेर कार्यालय जानु र चिन्नेहरूले देख्यो भने के सोच्लान्, यसपालि चाडपर्वमा धेरै खर्च नगरौँ भनेको तर छिमेकले के ठान्लान्। हामी जब कुनै पनि निर्णायक मोडमा हुन्छौँ, स्वविवेकले निर्णय गर्न डराउँछौँ। कुनै पनि निर्णय लिइरहँदा हामी आफ्नो मनलाई होइन अरूको आँखालाई सोध्न थाल्छौँ। अरूले के भन्लान, के सोच्लान भनेर आफ्नो निर्णयबाट पछि हट्न थाल्छौँ, जबकि हामीले आफ्नो लागि कुनै पनि काम गर्दैछौँ वा निर्णय लिँदैछौँ भने त्यसमा आफ्नो विवेकको प्रयोग गर्नुपर्छ। आफूलाई के सहज लाग्छ, के राम्रो लाग्छ, के ठिक लाग्छ सोच्नुपर्छ मित्रहरू। जब अरूले के भन्छन् भनेर हामी डराउन थाल्छौँ, हामी आफू चाहिँ अप्ठ्यारोमा फस्न पुग्छौँ। अरूलाई हानि पुर्याउने, अरूलाई असहज बनाउने, अरूलाई दुःख पुग्ने कुरामा भन्ने सजग हुनै पर्छ, तर नितान्त आफ्ना लागि लिने निर्णयहरूमा अरूसँग डराउन वा हच्किनु किन? अरूले आफ्नो बारेमा के सोच्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन। खासमा त हामीले आफूलाई के सोच्छौँ महत्त्वपूर्ण कुरा यो हो। हामी को हौँ, के हौँ, आफूले आफ्नै मूल्याङ्कन गर्न उत्तम हुन्छ मित्रहरू। अरूले आफूलाई कसरी मूल्याङ्कन गर्छन् भनेर सोच्न थालियो भने हामी आफू जस्तो हुनुपर्ने हो त्यस्तो हुँदैनौँ। अरूले जस्तो सोच्छन् त्यस्तै हुने अभ्यासमा लाग्छौँ र हरेकको सोच फरक हुन्छ, हरेकले गर्ने मूल्याङ्कन फरक हुन्छ। संसारमा सय थरीका मान्छे हुन्छन्, उनीहरूले सोचे जस्तो बन्न थाल्नुभयो भने तपाईले आफ्नोपन गुमाउनुहुन्छ। त्यसैले हामीले लिने कुनै पनि निर्णयमा आफ्नो मन र विवेकको प्रयोग गर्नुपर्छ। जस्तो हाम्रो आय स्रोत सीमित छन्, तर घरमा कुनै सदस्यको विवाह गर्नुपर्ने भयो, यति बेला हामीले विवाहको तयारी गर्दा आफ्नो आय स्रोत क्षमता हेर्दैनौँ, बरु छिमेकी आफन्त वा फलानुले के भन्छन्, कसो गर्छन् भनेर सोच्न थाल्छौँ। हामीले विवाहको लागि त्यही किसिमको तयारी गर्न सक्नुपर्छ जो हाम्रो आर्थिक हैसियतले भ्याउँछ। अरूलाई देखाउने वा छिमेकीसँग देखासिकी गर्ने चक्करमा लागियो भने हामी ऋणमा डुब्न सक्छौँ मित्रहरू। कतिसम्म भने हामी आफूले कुनै पहिरन लगाइरहँदा पनि सोच्छौँ कि अरूले देखेर के भन्लान्, उक्त पहिरनले आफूलाई कति सहज लागेको छ, कति सुहाउँदो लागेको छ सोच्दैनौँ। हामी केवल सोच्छौँ यस्तो लुगा लगाएको देखेर अरूले के सोच्छन्। साँझ वा बिहान एक आध घन्टा ठेलामा मम बेच्न सकिएला, तर हामी यसकारण डराउँछौँ कि अरूले देखेर के भन्छन्। कतिपय व्यक्तिहरू सामान्य घरायसी काम गर्न हच्किन्छन्, कुचो लगाउन लजाउँछन्, लुगा फाटेको लगाउन लजाउँछन्, जुठो भाँडो माझ्न लजाउँछन्। किन? किनभने उनीहरू सोच्छन् अरूले देख्यो भने के होला। यसरी अरूले के सोच्छन् भन्ने डरले नै हामी धेरै कुरा लुकाउँछौँ, गर्नुपर्ने काम गर्दैनौँ। अरूको सोचाइ अनुरूप आफूलाई बदल्ने यत्नमा बुख्याचा जस्तै बन्न पुग्छौँ। न अरूको चित्त बुझाउन सक्छौँ, न आफ्नोपन कायम राख्न नै। एउटा यस प्रकारको चित्र छ, एक दम्पति खच्चडमा चढेर कतै गइरहेका छन्। बाटोमा रमितेले देख्छन् र टिप्पणी गर्छन्, कस्ता निर्दयीहरू, एउटा निर्दोष जनावरमा दुई दुई जना चढेका छन्। बटुवाको कुरा सुनेपछि खच्चडमा चढेकी श्रीमती ओर्लिन्छन्, श्रीमान चढेको खच्चडलाई डोहोर्याउन थाल्छन्। बाटोमा कसैले देख्छन् र भन्छन्, हेर त बुढा पनि कस्ता, आफू चाहिँ आनन्दले खच्चडमा चढेर बुढीलाई हिँडाउने। यस्तो कुरा सुनेपछि श्रीमानले आफ्नो श्रीमतीलाई खच्चडमा चढाउँछन् र आफू हिँड्न थाल्छन्। बाटोमा फेरि कसैले उनीहरूमाथि टिप्पणी गर्छन्, कस्ती बुढी हेर त बिचरा बुढालाई हिँडाएको। यस्तो सुनेपछि श्रीमती पनि ओर्लिन्छन्। उनीहरू दुवै खच्चडलाई डोहोर्याउँदै हिँड्छन्, तर यति गर्दा पनि कहाँ अरूको चित्त बुझ्छ र। बाटोमा मान्छेहरू गिज्याउन थाल्छन्, कस्ता मूर्ख बुढाबुढी, खच्चड हुँदा हुँदै पनि त्यसमा नचढेर डोहोर्याउँदै हिँडिरहेका छन्। अरुले के भन्छन्, के सोच्छन् भनेर सोही अनुसार गर्न थालियो भने उही दम्पतिको हालत हुन्छ मित्रहरू। त्यसैले अरुले के भन्छन्, के सोच्छन् भन्ने कुरा छाड्नुहोस्। तपाई आफूले के सोच्नुहुन्छ मनन गर्नुहोस्, आफ्ना लागि जे सहज सरल लाग्छ त्यही गर्नुहोस् मित्रहरू। यदि तपाईहरू मेरो तालिम कार्यक्रमहरूमा सहभागी हुन चाहनुहुन्छ वा आफ्नै गाउँ सहरमा पनि सञ्चालन गराउन चाहनुहुन्छ भने अहिले स्क्रिनमा दिइराखेको व्हाट्सएप नम्बर तथा इमेल आइडीको माध्यमले हाम्रो टिमसँग कुराकानी गर्न सक्नुहुनेछ। यदि तपाईहरू आफ्नो इच्छा अनुसारको विषयमा भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा अवश्य नै कमेन्ट लेख्नुहोला। तपाईले लेखेको कमेन्टमाथि म छिटोभन्दा छिटो भिडियो बनाउनेछु। यदि तपाईहरूलाई मेरो यो भिडियो राम्रो लागेको होला भने यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ अवश्य नै पुर्याइदिनु होला र मेरो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईको जीवन सुखमय बितोस् र नेपाल आमाकी जय होस्।